ल, यो हामीले नर्मली घर बनाउँदाखेरि कामको प्रोग्रेसन भनेको कुन काम अगाडि गर्ने, कुन काम पछाडि गर्ने होइन, त्यो चाहिँ नयाँ मान्छेलाई कन्फ्युजन हुन्छ क्या है। हामीले काम गर्ने तरिका अथवा प्लानिङ पनि बुझ्नु जरुरी छ। जस्तै हामीले पुटिङ गर्छौँ, पुटिङ गरेपछि त्यसलाई खाक्सी लगाउँछौँ होइन, खाक्सी लगाएर प्राइमर हाल्छौँ, प्राइमर हालेपछि एक कोट कलर हाल्छौँ होइन। हो, एक कोट कलर गरेपछि त्यतिखेरै झ्याल फिटिङ गर्ने है, त्यसपछि ग्रिल हाल्ने, बत्तीको काम गर्ने होइन, अनि फर्निचरहरू सबै कामहरू एक कोट कलर गरेपछि गर्ने है, फाइनल कोटमा गर्नु हुँदैन। र एक कोट कलर गरेपछि जब बत्ती राख्छौँ नि, बत्ती राखेपछि कलरको फिनिसिङ पनि बल्ल हामीले अन्दाज आउँछ कि बालेपछि है। जस्तै हामीले यहाँ हेऱ्यौँ भने यो हामीले सिलिङ हेर्नु त, सिलिङ कस्तो रफ छ नि होइन। जस्तै यो प्लाईको जोइन्ट हो, यो त पुटिङ गरेर खाक्सी लगाएर यो सबै चिल्लो हुनुपर्ने हो नि त होइन। बत्ती नबाल्दाखेरि यस्तो कुराहरू देख्दैन है। बत्ती बालेर हामीले हेरेपछि बल्ल अनि यो रफ सर्फेस फिनिसिङ कस्तो छ होइन, कलर लाउने मान्छेले फिनिसिङ कस्तो गरेको छ बल्ल हामीलाई बत्ती भएपछि राम्ररी अन्दाज आउँछ कि है। त्यस्तै वालहरूमा हामीले हेऱ्यो भने रफ छ नि होइन, कति ठाउँमा रफ छ होइन। हो, त्यसैले पहिलो कोटको कलर गरेपछि बत्तीहरूको काम गर्ने होइन, अनि बत्तीलाई बाल्ने है। अब मिटर बक्स नजोडे तापनि हामीले घर बनाउनलाई लाइन त लिएर आएको हुन्छ, त्यो लाइन कनेक्ट गरेर बत्ती बाल्ने र बत्ती बालेर हरेक सर्फेसहरू हेर्ने, वालमा कस्तो गर्यो फिनिसिङ होइन, सिलिङमा कस्तो गर्यो सबै हेर्ने, हेरेर अनि त्यो अनुसार हामीले गाइड गर्न सक्छौँ। र यो सबै काम यसले फेरि अब यो फिनिसिङ ल्याउनु पऱ्यो, यो सबै गरेर बल्ल त्यसपछि हामीले फाइनल कोट गर्ने है त। त्यस्तै यो हाम्रो फाइनल कोटहरू सबै गरेर हामीले पुस्ने काम सकिन्छ होइन। त्यस्तै यो टाइलहरूमा हाम्रो एसिडहरूले पुसिन्छ होइन, सफा गरिन्छ। त्यो सबै एसिडको काम सकिसकेपछि त्यसपछि चाहिँ अनि स्टिलको काम भनेको जुन हाम्रो स्टिलको रेलिङहरू होइन, टफनिङ ग्लास राख्दैछौँ भने पनि त्यो जति पनि स्टिलको काम एसएस स्टेनलेस स्टिलको कामहरू चाहिँ एसिडको काम गरिसकेपछि गर्दाखेरि बेटर हुन्छ है। कतिपय अवस्थामा अगाडि गरिन्छ र आइडिया नभएर हामीले एसिडले यो टाइलहरू ग्रेनाइटहरू पुस्छौँ नि, त्यो पुस्दाखेरि त्यो एसिडको ग्यासले गर्दाखेरि त्यो स्टिल सबै खराब हुन्छ कि। त्यो सेतो त्यसको ग्यासले गर्दाखेरि स्टिल सबै खिया लाग्ने, रातो हुने होइन, त्यो समस्या आउँछ। त्यो भएर कुन काम कतिखेर गर्ने त्यो पनि हामीलाई जान्न जरुरी हुन्छ है त। यहाँनिर पनि यो कामहरू हुँदैछ है। अब यो जुन कलर छ, कलरको अलिक फिनिसिङ भएन, त्यो भएर हामीले फेरि कलरलाई रिडु गर्न लगाएका छौँ। त्यसरी पेमेन्ट चाहिँ अगाडि नदिँदै ठिक हुन्छ क्या, पेमेन्ट थोरै थोरै दिने होइन, तर पेमेन्ट फुल चाहिँ नदिँदा राम्रो है। यो जुन हाम्रो स्टिलको रेलिङ छ नि, यो चाहिँ हाम्रो यो ग्रेनाइटहरू सबै यो HCl acid hardware पसलमा त्यो डाइल्युट पाउँछ, त्यसलाई।